र यो भनेको चाहिँ थकालीको मार्फा मुस्ताङबाट ल्याएको र मुस्ताङको फापरको सागको पिठोको धुलोलाई यसरी पकाउँदा ढोप्रा भनिन्छ। हेलो गाइस, नमस्ते है। आज मेरो किचनमा पाक्दैछ यो हरियो फापरको सागको धुलो हो।
फापरको सागको धुलो हो, हाम्रो गाउँको।
यसलाई हामी ढोप्रा भन्छौँ है। यो गाउँको यो घिउ। र अब हामी पकाउन गइरहेको छौँ गाइस। फर्स्टमा हामी करिपत्ता युज गर्दैछौँ, त्यसपछि किनिमा पनि लगाएको छौँ है गाइस। र किनिमा अलिअलि भुटिसकेपछि चाहिँ अब हामी लगाउन गइरहेको छौँ गोलभेडा, अदुवा, गोलभेडा लगाएर चाहिँ एकछिन फेरि भुट्छौँ है गाइस। यो ढोक्रा चाहिँ हाम्रो गाउँको फापरको
सागको
सागको चाहिँ हो है। ढोक्रा चाहिँ फापरको सागले मात्रै बन्छ कि अर्को सागले पनि बन्छ आमा?
मुस्ताङ। अर्को साग बन्दैन, फापरको साग।
फापरकै सागले मात्रै बन्ने है गाइस है। I hope this is new for you. So मुस्ताङको फापरको सागलाई सुकाएर पिनेर बनाएको चाहिँ हो है।
मुस्ताङको
ल अब हामी यो चाहिँ सेतो पानी चाहिँ चोप्राने पानी हो है गाइस, यो चामल पखालेको पानी हो।
दाल बनाउनु।
यो है तपाईँहरूले चाहिँ यो दालै सम्झिनुहोस् ल यसलाई, ढोप्राको, हामी चाहिँ ढोप्राको दाल भन्छौँ यसलाई है।
दाल हो।
ओके, अब let it boil है I think. अब के गर्छौँ हामी अब यसमा उम्लिदिनुपर्छ कि हालिहाल्ने हो? र यो नउमाल्दै यसमा ढोप्रा लगाउँछौँ है गाइस। यो फापरको सागको पिठो लगाउँछौँ। तपाईँहरूलाई कतिको बाक्लो पातलो त्यो अनुसार चाहिँ हुन्छ है गाइस। र यसलाई मजाले तपाईँको कन्सिस्टेन्सी कति चाहिन्छ त्यही अनुसार लगाउनुहोस् हजुरहरू। यो किन दुई थरीको रङ छ आमा?
एउटा पातलो, एउटा बाक्लो,
कस्तो पातलो बाक्लो भनेको?
एउटा खस्रो, एउटा मसिनो।
एउटा चाहिँ खस्रो धुलो, एउटा चाहिँ मसिनो धुलो है गाइस है। किन दुईवटा भनेर सोच्नु होला है, तर बोथ are same है, दुइटै फापरको सागको धुलो चाहिँ हो है गाइस। र त्यसपछि यसलाई चाहिँ हामी मजाले चलाउँछौँ ताकि यो मजाले ब्लेन्ड होस्। र हामी युज गर्दैछौँ अर्ग्यानिक ढिक्का नुन है गाइस, not iodine नुन। यो ढिक्का नुन चलाउँदैछौँ, देखाउँ त हातमा हात त। र गाइस यो चाहिँ ढिक्के नुन है गाइस, र अर्ग्यानिक है, ढिक्के नुन अर्ग्यानिक। ओके, हाम्रो सेफ हुनुहुन्छ यहाँ मिसेस पार्वती हिराचन आमा हजुरले ढोक्रा पकाउँदै सिकाउँदै हुनुहुन्छ है। र यसलाई मजाले चलाउनु, मजाले चलाउनु चाहिँ तपाईँहरूले त्यो पिठो चाहिँ गटा गटा नहोस् है, मजाले पानीमा चाहिँ ब्लेन्ड हुनु चाहिँ पर्छ है। र तपाईँहरूलाई पानी कति चाहिन्छ त्यो अनुसार पनि लगाउनुहोस् है। If you want बाक्लो पानी कम लाउनुहोस्, if you want पातलो पानी थप्नुहोस् है। ल अब यसलाई मजाले पाक्न दिनुपर्छ है। ढक्कन छोप्नु, पकाउनु, मजाले उमाल्नुपर्छ मजाले। त्यसपछि घिउ चाहिँ पछि लगाउँदो रहेछ है गाइस। ओके, ढक्कन पकाएर चाहिँ छोप्दै गरौँ गाइस। मजाले उम्लेको छ। अब यसमा तपाईँहरूले चाहिँ उम्लेपछि लगभग पाकिसक्यो है, घिउ पनि अघि लगाइसकेको छौँ। र अब टेस्ट गर्ने, नुन पुगेको छैन भने थप्ने। That is almost done है। ल चेक गर्नुहोस् है, चम्चा ल कस्तो छ भन्नु है त, यता हेरेर पसिने यम्मी यम्मी। त गाइस that's it है, यही हो है ढोक्रा। यो पातलो छ, तपाईँहरू बाक्लो खानुहुन्छ कि पातलो खानुहुन्छ तपाईँको इच्छा है।
र यो भनेको चाहिँ थकालीको मार्फा मुस्ताङबाट ल्याएको र मुस्ताङको फापरको सागको पिठोको धुलोलाई यसरी पकाउँदा ढोप्रा भनिन्छ। Okay guys, thank you.